नमस्कार हजुर सम्पूर्णलाई फेरि पनि दमक कोरा 2026मा स्वागत छ। आज हामीसँग दमकको एकदम भेटरन राइडर दाई सुयोग खरेल दाई हुनुहुन्छ। उहाँलाई दमक कोरा 2026मा फेरि पनि स्वागत छ।
धन्यवाद।
र दाईले आज चाहिँ हामीलाई दमकमा साइक्लिङको हिस्ट्री र उहाँको एक्सपिरियन्स, उहाँले अहिलेसम्म गर्नुभएको कुराहरू सेयर गर्दै हुन्छ। त्यसको लागि उहाँसँग हामी धेरै धेरै दमक कोरा टिम आभारी छौँ।
धन्यवाद। साइक्लिङ हिस्ट्री त दमकमा कहिलेदेखि थियो अथवा यसरी साइकल कुदाउने को कोले कसरी कुदाउनु हुनुभयो, त्यो चाहिँ मलाई ठ्याक्कै डेटा अनुसार चाहिँ थाहा छैन। तर हामीले कसरी सुरु गरेका थियौँ भने, मलाई एकदमै बच्चादेखि साइकल कुदाउन रहर लाग्ने र हामीले 2000 मलाई लागेसम्म 13-14तिर, अझै अगाडि 11-12तिर चाहिँ बिहान बिहान म चाहिँ साइक्लिङमा निक्लिन्थेँ त्यो आफ्नो हेल्थको लागि। र अलिकति मेरो चाहिँ त्यो बेलामा इओसिनोफिल बढेको थियो र डक्टरहरूसँग कन्सल्ट गर्दाखेरि एन्टी एलर्जिक दबाई खानुभन्दा पनि कि स्विमिङ कि साइक्लिङ भनेर उहाँले रिकमेन्ड गर्नुभएको थियो मलाई। र म बिहान बिहान साइकल कुदाउँथेँ। अनि त्यति बेला साइकल कुदाउँदाखेरि हेलमेट लगाएर, यसो साइक्लिङको किट लगाएर कुदाउँदाखेरि दमकको धेरैजना युथहरूले चाहिँ मलाई हेर्नुहुन्थ्यो। र त्यो टाइममा हामी 8-10 जनाको एउटा टिम बनाएको थियौँ। त्यो टिमले चाहिँ हामीले त्यो टाइममा दमकमा कार्यकारी प्रमुख युवराज दाहाल हुनुहुन्थ्यो र उहाँ पनि एकदमै साइकल प्रेमी मान्छे। हामीले कुदाएको देख्दाखेरि चाहिँ उहाँहरूले तपाईँहरू चाहिँ संस्थागत हिसाबले आउनुहोस् र केही चाहिँ यसमा साइक्लिङमा योगदान दिनुहोस् दमकलाई भनेर हामीले 2011-12तिर चाहिँ हामीले एउटा व्यवस्थित हिसाबले सबैजनाले चाहिँ साइकल लिएर कुदाउन थालेका थियौँ बिहान बिहानै। अनि उहाँकै गाइडलाइनमा हामीले एभ्री स्याटरडे चाहिँ साइक्लिङ 20-22 किलोमिटर गर्थ्यौँ र आइसके पछाडि दमकको सिम्बोलिकल्ली कुनै कुनै चोकहरूमा चाहिँ फोहोर देखाएको छ भने हामीले त्यो फोहोरलाई बाटो बढाल्ने, फोहोरलाई व्यवस्थित गरिदिने र त्यो ठाउँमा चाहिँ त्यहाँको चाहिँ स्थानीय बासिन्दाहरूलाई पनि चाहिँ इनिसिएसन राखेर चाहिँ यो ठाउँमा चाहिँ फोहोर नफाल्नुहोस् है भनेर हामीले त्यसरी साइक्लिङ गरिरहेको थियौँ। र निरन्तर रूपमा मैले चाहिँ साइक्लिङ गरिरहेको छु। पर्सनली मलाई हेल्थमा पनि धेरै बेनिफिट भएको छ साइक्लिङले र साथीसँगको सम्पर्कमा गइन्छ अनि अहिले पछाडि आउने युथहरूलाई पनि साइकलमा मोटिभेट गर्ने काम गरिन्छ। र जुन अहिले कोरा च्यालेन्ज भन्ने आएको छ र दमकमा एडभान्स इक्विपमेन्ट्सले इनिसिएसन राखेर जसरी उहाँहरूले चाहिँ वर्षैपिच्छे यसलाई चाहिँ गरिराख्नु भएको छ, day by day, year by year यसले चाहिँ आफ्नो माइलेज बढाइराखेको छ र एउटा साइक्लिङ कम्युनिटी नै डेभलप भइसकेको छ दमकमा। यसको लागि चाहिँ भाइ लगायत एडभान्स इक्विपमेन्ट्सलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामीले त्यो टाइममा यसरी यो हिसाबको प्रविधि अथवा यो हिसाबको गर्न सकेका थिएनौँ। एउटा सपना थियो, साइक्लिङको एउटा कम्युनिटी दमकमा बनोस् भन्ने एउटा सपना थियो। त्यो सपनामा भाइहरूले मेरो सपनालाई पनि पुरा गरिराख्नु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद, आभारी छ र यहाँहरूलाई यो अभियानमा शुभेच्छा छ, शुभकामना छ। र साइक्लिङ यसैमा पनि एकदमै राम्रो चिज हो। यसले चाहिँ ओभरअल हेल्थको लागि पनि राम्रो गर्छ र स्पेसल्ली हामी जस्तो व्यवसाय गर्ने मान्छेलाई बिहानको टाइममा यसै पनि साइकल लिएर निक्लिसकिसके पछाडि दिनभरि आफूले के गरिन्छ अथवा हिजो के गरियो त्यो आफूले आफूसँग समय दिने पनि कारणले गर्दाखेरि मलाई एकदमै साइक्लिङ मनपर्छ। र बिहान आधी घन्टा 45 मिनट मैले जति साइक्लिङ गर्छु त्यो टाइममा मैले मेरो दिनभरिको कार्य विभाजनलाई त्यो समयमा चाहिँ छुट्याउन पाउँछु। त्यो भएको कारणले गर्दाखेरि साइक्लिङ गर्दाखेरि घाटा केही पनि छैन, फाइदै फाइदा छ। र यहाँहरू सम्पूर्णलाई बिहान आफूले भ्याउने समयमा अथवा कुनै समयमा साइक्लिङ गर्नु।
दाजुहरूले 2012-13तिर टुर डे फ्रान्स जस्तै टुर डे के गर्नुभयो, दमक पनि गर्नुभएको थियो अरे, त्यसको बारेमा हल्का सेयर गरिदिनुहोस् न दाजुहरूलाई।
हामीले त्यति बेला चाहिँ साइक्लिङ भनेको चाहिँ टुर डे फ्रान्सबाट चाहिँ एकदमै इन्सपायर्ड भएको थियौँ। हामीले टिभीमा चाहिँ टुर डे फ्रान्सको त्यो जुन साइकल राइडहरू देखाएको थियौँ र त्यही नामलाई चाहिँ हामीले टुर डे दमक भनेर चाहिँ सुरु गरेका थियौँ। त्यति बेला हामी दमकमा साइकल कुदाउने, व्यवस्थित हिसाबले साइकल कुदाउने 15-20 जना साथीहरू थियौँ, दाईहरू हुनुहुन्थ्यो। र हामीले सधैँ एभ्री डे मर्निङमा हामीले टुर डे फ्रान्स के जस्तो चाहिँ एउटा यस्तै टी सर्टहरू बनाएर टुर डे दमक लेखेर हामीले व्यवस्थित हिसाबले साइक्लिङहरू सुरु गरेका थियौँ। र हामीले निरन्तर दियौँ त्यसलाई 2019, 2018-19सम्म पनि हामीले निरन्तर दियौँ। र हामीले त्यति बेला दमकमा र अहिले पनि त्यो 2012-13मा खड्किएको कुरो अहिले पनि चाहिँ दमकमा खड्कि नै राखेको छ। जस्तै हामीले व्यवस्थित साइकल पार्किङ गर्ने अहिलेसम्म स्थानीय निकायले सोचेको छैन र यहीँ एडभान्स इक्विपमेन्ट मार्फत म दमक नगरपालिका अथवा योसँग सम्बन्धित व्यक्तिहरूले पनि साइकल पार्किङ गर्ने व्यवस्थित ठाउँ छुट्याइदिएदेखि चाहिँ हामी दिउँसो पनि साइकलमा चाहिँ हिँडेर चाहिँ ब्याङ्क जानु पऱ्यो ब्याङ्क अथवा कहीँ जानु पऱ्यो हामी साइकलमा जान्थ्यौँ। तर समस्या अहिले के छ दमकमा भने साइकल पार्किङ गर्ने ठाउँ छैन, किनभने साइकल महँगो हुन्छ, साइकल कहीँ छोडेर हिँड्दा हराउँछ भन्ने डर हुन्छ। त्यो भएर चाहिँ दमकमा हामी सबै लागौँ, दमक नगरपालिका लागोस्, एउटा व्यवस्थित जहाँ जहाँ चाहिँ चोकहरू छन्, जहाँ जहाँ चाहिँ साइकल स्टपहरू बनाउन सकिन्छ त्यहाँ व्यवस्थित हिसाबले साइकल पार्किङको व्यवस्था गरिदियो भने अरू यो मुभमेन्टमा चाहिँ अरू युथहरू पनि बढ्ने थिए र हामीलाई पनि सजिलो हुन्थ्यो। र हामीले त्यति बेला दमक नगरपालिकामा धेरैचोटि साइकल पार्किङको लागि चाहिँ डेलिगेसन पनि गएको हो र त्यति बेला हुन्छ पनि भन्नुभएको थियो। सायद हामीबाट पनि कमजोरी भयो अथवा त्यो चाहिँ स्थानीय निकायको प्रायोरिटीमा परेन, तर अब बेला भइसकेको छ र दमकलाई साइक्लिङ सिटी बनाउनको लागि यस्ता पूर्वाधारहरू पनि विकास गरौँ। धन्यवाद। र म पुनः भोलि हुन लागेको दमक कोरा, a biggest event in Damak for cyclers, र भोलि बिहान 6 बजे एडभान्चर इक्विपमेन्ट्स अगाडि सम्पूर्ण साथीहरूलाई उपस्थित भइदिनु हुन म अनुरोध गर्दै see you there. Thank you.
Thank you Suyog Dai.
Thank you.
Thank you for your support.